तपाईँ पनि भर्खरको हुनुहुन्छ होइन, महानगरको मेयर पनि भर्खरको हुनुहुन्छ। 20 वर्ष भन्नुभएको थियो नि तपाईँले हँसिया नसमातेको, यो अवसर दिनुभयो मेयरज्यूले, कसरी सम्झिनुहुन्छ?
हो हजुर, यो अवसर दिनु, यो एकदम सम्झिनु।
मेयरज्यूलाई के भन्न चाहनुहुन्छ? मेयरज्यू त खासै आउनुहुन्न होइन, त्यही पनि नेतृत्व गर्दै हुन्छ। मेयरज्यूलाई यहाँ फिल्डबाट होइन हातमा हँसिया बोकेर कसरी सम्झिनुहुन्छ?
हाम्रो मेयरज्यू जस्तै होइन, यसै मान्छेहरूको चाहिँ जन्म होस् भन्न चाहन्छु म।
दुईजना जोडी खुब जमिरहेको नि तपाईँहरूको।
बोलेर होइन गरेर देखाउँ भन्नेको एउटा यो कारणले गर्दा म आज यो हाम्रो बालेन शाह सरको माया, यो महानगरको साथलाई एउटा सुनिल सर हुनुहुन्छ, उहाँ हाम्रो अहिले माननीयज्यू हुनुहुन्छ, यस्तै हाम्रो कोटेश्वर व्यवसाय सङ्घको सदस्य पनि छु म र एउटा व्यवसायी, होटल व्यवसायी पनि हुँ। तर म आफूबाट सुरुवात गरौँ भनेर यो वृक्षारोपण अनि सरसफाइ गर्नको लागि आएको छु।
होइन, ठिकै छ। अब यो सरसफाइ गरिराख्दाखेरि सरसफाइ हुने कुराहरू हो।
अरू बेला
यो अलिकति सरसफाइ ढिला भएको कारणले गर्दा अलिकति फोहोर बढी जम्मा भएको मात्रै हो।
हामी यही भन्न चाहन्छौँ, राम्रो गर्नु, हामी पनि सहयोग गर्छौँ, हामीले सकेसम्म सहयोग गर्छौँ। अब उहाँहरूले पनि गर्नुहुन्छ हामीलाई सहयोग होइन। हामी आफूले सकेसम्म गर्छौँ, हाम्रो बेस्ट दिन्छ। अब के अरे बालेन सरले राम्रो गर्नुहुन्छ। अब देश एकैचोटि विकास हुने होइन, बिस्तारै बिस्तारै गर्दै जाने हो। अब त्यसै गरी राम्रो हुन्छ।
देश विकास त पक्कै हुन्छ नै ढिलो चाँडो होइन। तपाईँहरूको स्कुलमा अहिले शिक्षा नीतिमा पनि काठमाडौँ महानगरपालिकाले राम्रो काम गरिरहेको छ। अब तपाईँहरूलाई एससी 9 क्लासलाई 8 क्लासलाई सिपमूलक तालिमहरू दिइरहेको छ भनेर सुन्नुमा आएको छ। कतिको तालिमहरू लिइरहेका छन् भाइ बहिनीहरूले, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हामीलाई राम्रो लागेको छ, तालिम पनि हामी लिइरहेको छौँ।
तालिमहरू लिइराख्नु भएको छ ब्युटिसियनहरूको होइन, अरू अरू के के?
हजुर हजुर, हाम्रो स्कुलमा त आएको छैन अहिलेसम्म, अब आउँछ
खुसी हुनुहुन्छ? अब आउँछ नि त बिस्तारै।
हाम्रो अब बिस्तारै कुरा गरिरहनु भएको छ, कलेजमा चाहिँ आइसकेको छ।
होला।
त्यस तपाईँहरू खुसी हुनुहुन्छ मेयर साहबको कामदेखि?
हामी एकदम खुसी छौँ, हामी गर्न पाएर खुसी छौँ।
हामी एकदम खुसी छौँ। हाम्रो फुल सपोर्ट छ बालेन शाहलाई चाहिँ है, हाम्रो फुल सपोर्ट छ बालेन शाहलाई।
राम्रो गर्नु त्यही हो।
ल तपाईँहरूलाई नि हाम्रो फुल सपोर्ट छ, राम्ररी पढ्नुहोस् है।
हजुर, धन्यवाद।
बिहानदेखि उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँ एउटा स्ट्रङ दुईजनाको कम्पिटिसनै भइरहेको छ जस्तो छ, ड्याङ्की ड्याङ ठोकिराख्नु भएको छ, खाल्डो खनिराख्नु भएको छ, मजाको काम भइरहेछ। र टिमवर्क पनि पक्कै पनि स्काउटदेखि लिएर हिमालयन यो बोर्डिङ स्कुलका विद्यार्थीहरू जो बिहानै आउनु भएको छ र वृक्षारोपणको काममा
ठिक छ भन्छु म चाहिँ।
एकदमै यहाँहरू खटिरहनु भएको छ होइन समुदायमा, जुन यहाँका समुदाय र एउटा प्रहरी बिचको तादम्यता, समन्वयता होइन, समन्वयमा जुटिरहनु भएको छ।
हजुर, खटिरहेको छु, खटिरहेको छु। हामीले सकेको गरिरहेछौँ होइन, समुदायलाई परेको बेला हामी अब जुटिरहेछौँ, लागिरहेछौँ भनौँ। उहाँहरूले मागेको सहयोगहरू हामीले दिइरहेछौँ, हामी पनि उहाँहरूसँग तत्पर हामी लागि परिरहेछौँ।
एकदमै। र अर्को कुरो कोटेश्वर मात्रै नभएर महानगरपालिकाभित्रका विभिन्न ठाउँमा चाहिँ 1 लाख रुपियाँ बिरुवा, 1 लाख बिरुवा रोपिँदैछ, जुन मेयर बालेन शाहले अभियान चलाइरहनु भएको छ, कस्तो लाग्छ?
यो चाहिँ अब यो त एकदम खुसीकै कुरा हो होइन। वृक्षारोपण अहिले लगभग अब बोट बिरुवाहरू देखिन्न, पहिला जस्तो हरियाली जति थियो अहिले छैन, सबै फरानी भइसकेको छ। यो अहिलेको अभियान एकदमै राम्रो छ। खाली ठाउँहरूमा वृक्षारोपण रोप्यो भने मान्छेहरू हिँड्दा पनि अलिकति चिसो हावाहरू होइन, वातावरण स्वच्छ वातावरण लिन पाउँछ मान्छेले। त्यसले गर्दाखेरि यो अभियान चाहिँ हामीलाई एकदम खुसी खुसी लागिरहेको छ अहिले चाहिँ।
हस् हस्,
हस् हस्, धन्यवाद।
व्यक्तित्वहरू पनि आएर यहाँ सरसफाइ अभियान एका बिहानै चलिरहेको छ। यो दृश्य हामीलाई तपाईँले यहाँ कोटेश्वरबाट देखाइरहेका छौँ।
धुलो रहित बनाउन म त लागि परिरहेको छु। यहाँनिर यो झाडीहरू भएर त्यसलाई काटेर एकदम सफा पार्न लागिरहेको छु।
गाउँघरमा हँसिया लिएर घाँस काटेको सम्झना गर्दै हुनुहुन्छ कि यो यसो अघिदेखि टोलाइराख्नु भएको थियो
लागिरहेको छ। गाउँघरमा पछि 15-20 वर्षपछि आज हँसिया समातिरहेको छु।
15-20 वर्षपछि?
हजुर हजुर,
अब त रेगुलर आउनु पर्यो नि होइन?
अब रेगुलर लागि पर्ने यसमा।
कस्तो लागिरहेछ त अहिले वृक्षारोपणको कामहरू कस्तो भइरहेछ?
एकदम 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 राम्रो लागिरहेको छ यो चाहिँ होइन, देख्दाखेरि एकदम खुसी लागिरहेछ। यो गर्नुपर्ने हो होइन। अहिले अब बोट बिरुवाहरू पनि छैन, सबै फलानी गरेर भएको पनि मान्छेहरूले काटेर अब ए यो राख्नु हुँदैन भन्ने जस्तो टाइपको त्यस्तो गरिरहेछौँ। अहिले चाहिँ यो वृक्षारोपण गऱ्यो भने मान्छेहरूलाई स्वच्छ वातावरण पनि चाहियो होइन, हरियाली पनि, यसो हिँड्दाखेरि पनि थकाइ मार्न यसो शीतल मुनि बसेर छारी मुनि, रुखको छारी मुनि आनन्द स्वच्छ वातावरण खाएर बस्न चाहन्छन् मान्छेहरू। त्यसको लागि एकदम राम्रो छ। महानगरले गरेको यो काममा चाहिँ मलाई एकदम प्राउड फिलहरू भइरहेको छ।
तपाईँ पनि भर्खरको हुनुहुन्छ होइन, महानगरको मेयर पनि भर्खरको हुनुहुन्छ। 20 वर्ष भन्नुभएको थियो नि तपाईँले हँसिया नसमातेको, यो अवसर दिनुभयो मेयरज्यूले, कसरी सम्झिनुहुन्छ?
हो हजुर, यो अवसर दिनु, यो एकदम सम्झिनु।
मेयरज्यूलाई के भन्न चाहनुहुन्छ? मेयरज्यू त खासै आउनुहुन्न होइन, त्यही पनि नेतृत्व गर्दै हुन्छ। मेयरज्यूलाई यहाँ फिल्डबाट होइन हातमा हँसिया बोकेर कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई यस्तै यस्तै मान्छेको चाहिँ भोलिको दिनमा चाहिँ होइन हाम्रो देशलाई यस्तै मान्छेहरूको चाहिँ आवश्यकता छ। यस्तै मान्छेहरू चाहिँ हाम्रो मेयरज्यू जस्तै होइन यस्तै मान्छेहरूको चाहिँ जन्म होस् भन्न चाहन्छु म।
दुईजना जोडी खुब जमिरहेको नि तपाईँहरूको।
मेरो दिदी हुनुहुन्छ, हामी एउटै अफिस होइन कोठा सामुदायिकमा, दिदी पनि त्यहीँ हुनुहुन्छ।
हजुर, आज सम्पूर्ण सरहरू तपाईँहरू काम गर्दै हुनुहुन्छ होइन?
सबैजना।
ल हुन्छ म्याम, मजाले काम गरौँ हामीसँग मिलेर है।
Thank
बदल्ने भनेको युवाबाटै हो, किनकि त्यो युवा आज युवा छ, पछि बुढेसकाल हुँदै यो आफू वृद्ध हुँदै आफ्नो अन्त्य पनि युवाबाटै हुने हो। तर आफूबाट सुरुवात गरौँ, किनकि यो देश चलाउने पनि युवाले हो, सरसफाइ गर्ने पनि युवाले हो, घर निर्माण गर्ने पनि युवाले हो, परिवार पाल्ने पनि युवाले हो। तर काम गर्न जरुरी छ, बोलेर होइन। म पनि एउटा व्यवसायी हुँ, व्यवसाय गर्दा गर्दै आफ्नो यो बिहानको टाइम 6:30 बजे आएर म पनि एउटा केही गर्नुपर्छ है, हामीबाट सुरुवात गर्नुपर्छ भनेर म आफ्नो व्यवसायलाई एउटा स्टाफहरूलाई हेर भनेर मैले त्यहाँ त्यो जिम्मा लगाएर म अझै एउटा यो आफ्नै क्षेत्र पनि पऱ्यो कोटेश्वर, यो क्षेत्रलाई पनि एउटा यो मुहार फेरौँ, सफा गरौँ, बोलेर होइन गरेर देखाउँ भन्नेको एउटा यो कारणले गर्दा म आज यो हाम्रो बालेन शाह सरको माया, यो महानगरको साथलाई एउटा सुनिल सर हुनुहुन्छ, उहाँ हाम्रो अहिले माननीयजी हुनुहुन्छ, यस्तै हाम्रो कोटेश्वर व्यवसाय सङ्घको सदस्य पनि छु म र एउटा व्यवसायी, होटल व्यवसायी पनि हुँ। तर म आफूबाट सुरुवात गरौँ भनेर यो वृक्षारोपण अनि सरसफाइ गर्नको लागि आएको छु। एकदम खुसी छु, किनकि यो काठमाडौँ उपत्यका अहिले यस्तो भएको छ कि विश्वकै 1 नम्बरमा पर्छ कतिखेर यो वायु प्रदूषण दूषित।
दूषित प्रदूषित।
तर यो ठाउँलाई पनि एउटा अक्सिजन लिनको लागि ठाउँ ठाउँमा वृक्षारोपण गरेर एउटा यो मुहार यो देशलाई चिनाउनु पर्छ। किनकि विदेशका सहरहरू हेर्नुहोस्, प्रत्येक घर अगाडि एउटा बोट बिरुवा हुन्छ, त्यो अक्सिजन लिन पाउनु छ। तर यहाँ नगरपालिकामा पास हुन्छ नक्सा, घर अगाडि एउटा वृक्षारोपण, तर घर अगाडि एउटा वृक्षारोपण दिँदैन। कसैलाई पनि घर चाहिएको छ, 5 तला 7 तला घर चाहिएको छ भाडा खान, कमसेकम आफ्नो घर अगाडि एउटा वृक्षारोपण गरौँ। त्यो वृक्षारोपणले कमसेकम आफूलाई अक्सिजन दिन्छ। हामी आज 50 वर्ष बाँच्छौँ भने त्यो बोट बिरुवाले गर्दा 70-80 वर्ष बाँच्छौँ, त्यो भन्न चाहन्छु। र सबैजना आफ्नो ठाउँबाट जोड्यौँ, वृक्षारोपण गरौँ, एउटा हरियाली मङ्ग।
कोटेश्वरको व्यवसायी हुनुहुन्छ, लामो समयदेखि व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर,
पहिला यस्तो कार्यक्रमहरू कहिले भएन यो क्षेत्रमा?
यस्ता कार्यक्रमहरू कहिलेकाहीँ त हुन्थ्यो, तर यसरी तपाईँको यो राज्य महानगर लागेको अवस्था थिएन। तर यस्तै आज लागेको छ, यो दीर्घकालीन अब यसै गरी हामी पनि लागौँ, राज्य पनि लागोस्। आज कोटेश्वर मात्र होइन, सम्पूर्ण काठमाडौँ उपत्यकासँगै नेपालभरि जहाँ जहाँ तपाईँको डढेलो लागेको क्षेत्रहरू छ त्यस्तो ठाउँमा पनि वृक्षारोपण गरौँ। हरियालीबाट नेपाललाई हरियो धन, नेपालको वन हरियो धन भन्ने एउटा यो मूल नारा छ, यसलाई नेपालको विश्व सामु एउटा पहिचान गरौँ, यही नै भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि। ल अब हामी वृक्षारोपणतिर लागौँ सर, एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो।
हजुर, हस्, धन्यवाद। हस् हस्।
हजुरको परिचय चाहिँ सोधेनौँ हामीले।
मेरो पिताम्बर पोखरेल, एउटा होटल व्यवसायी पनि हो र म एउटा व्यवसायमा पनि आबद्ध छु र विभिन्न सङ्घ संस्थामा छु। एउटा नेपाली हट ग्रुप बनेर हामी चाहिँ एउटा त्यो समाजसेवा पनि जुटेका छौँ। हामीले नेपालमा जुन जुन ठाउँमा दुःख पाएका छौँ, हामीले बर्थडे पार्टी खाजा खर्च घटाएर त्यो ठाउँमा डोनेसन पनि गर्छौँ र धेरै ठाउँमा म लाइन्समा पनि आबद्ध छु। अब यो धेरै पहिचान नगरौँ, तर काम गर्नुपर्छ, काम गरौँ।
एकदम एकदम धेरै धेरै धन्यवाद। काम गरौँ हामी।
हस्, धन्यवाद।
ल धन्यवाद।
क्रममा चाहिँ माननीयज्यूसहित सहभागी हुनुभएको कार्यक्रम सरसफाइ कार्यक्रम गरिँदैछ।
कस्तो हुँदैछ अहिलेसम्मको सरसफाइ? यहाँ त धेरै फोहोरहरू भेट्यौँ नि है हामीले।
होइन, ठिकै छ। अब यो सरसफाइ गरिराख्दाखेरि सरसफाइ हुने कुराहरू हो।
अरू बेला
यो अलिकति सरसफाइ ढिला भएको कारणले गर्दा अलिकति फोहोर बढी जम्मा भएको मात्रै हो। तर सरसफाइ गर्दै जाँदाखेरि रेगुलर हुँदाखेरि कुनै समस्या आउँदैन, यसमा सरसफाइ हुन्छ।
सरसफाइ यस्तो चाहिँ रेगुलर हुनु पर्यो होइन तपाईँ है? ल हुन्छ होला साहब, पक्कै पनि। आजको त तपाईँहरूको होमवर्कै यही भयो है। कस्तो हुँदैछ वृक्षारोपण? खै त जोसै देखिएन यार, खतरा हुँदैछ। पहिला यस्तो गर्नु भएको थियो कहिले तपाईँहरूले? कस्तो हुँदैछ फर्स्ट एक्सपिरियन्स तपाईँहरूको? धेरै राम्रो हुँदैछ है। आजको त तपाईँहरूको होमवर्कै यही भयो वृक्षारोपण। मेयर बालेन्द्र शाह भन्ने नाम सुन्नु भएको छ तपाईँहरूले? कस्तो लागिरहेको छ त काठमाडौँ क्षेत्रमा भइरहेको कामहरू, मेयर बालेन शाहको कामहरू तपाईँहरूलाई
एकदम राम्रो।
राम्रो लागिरहेछ? ल सबैले मजाले काम गरिराख्नु भएको छ। हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुल कोटेश्वरमै छ र बिहानदेखि उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँ एउटा स्ट्रङ दुईजनाको कम्पिटिसनै भइरहेछ जस्तो छ, ट्याङ्की ट्याङ्क ठोकिराख्नु भएको छ, खाल्डो खनिराख्नु भएको छ, मजाको काम भइरहेछ। र टिमवर्क पनि पक्कै पनि स्काउटदेखि लिएर हिमालयन यो बोर्डिङ स्कुलका विद्यार्थीहरू जो बिहानै आउनु भएको छ र वृक्षारोपणको काममा खटिराख्नु भएको छ र उहाँहरूसँग अहिले हामी कतिपय केही जानकारी लिने कोसिस पनि गर्नेछौँ। विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरा थाहा नहुन सक्छ, किनभने आजभोलि स्कुलमा पढ्ने बाहेक बाहिरी कुराहरू त अलिक कमै हुन्छ, त्यो पनि हामी सोध्ने कोसिस गर्नेछौँ। तपाईँको शुभ नाम तपाईँको पहिला?
हजुरको बिहानै आज त होमवर्क तपाईँहरूको वृक्षारोपणको काम भएछ है, कस्तो हुँदैछ होमवर्क आजको?
साजिना कर्माचार्य। हजुर, रमाइलो भइरह।
रमाइलो भइरहेछ। पहिला यसरी कहिले वृक्षारोपणहरू सरसफाइको कामहरू यसरी गर्नु भएको थियो कोटेश्वर क्षेत्रमा?
सरसफाइ चाहिँ गरेको हो, वृक्षारोपण चाहिँ गरेको थिएन।
कस्तो हुँदो रहेछ वृक्षारोपण भन्ने कुरा?
धेरै रमाइलो हुँदो रहेछ।
पछिल्लो समय होइन तपाईँहरूले अब एससी पढ्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, पढ्नु त परिहाल्यो। यसो युट्युबहरू फेसबुकहरूमा पछिल्लो समय काठमाडौँमा भइरहेको गतिविधिहरू होइन कतिको हेरिराख्नु भएको छ?
हेरिरहेको छौँ। अब त्यस्तो त अहिले एससी भएर जस्तो अहिले चाहिँ त्यस्तो हेर्न पाइरहेको छैन।
चेन्जेस देखिराख्नु भएको छ काठमाडौँमा अहिले?
देखिरहेको छ।
देखिरहेको छौँ।
के कारणले गर्दा होला यस्तो चेन्जेस भइरहेछ? काठमाडौँ चिरिचट्ट चिटिक्क भएको छ।
अफकोर्स बालेन शाहले गर्दा हो नि, हाम्रो बालेन शाह अन्त
बालेन शाह मात्रै,
अरू पनि हुनुहुन्छ, बालेन शाह मात्रै भनेको होइन, अरू अब
अरू अरू को होला ल यसो गेस गरौँ त, अरू एकजना मात्रै।
अरू खोइ
सुनिता डङ्गोल भन्ने सुन्नु भएको छ तपाईँले?
सुनिएको छ होइन, हल्का उयो बिर्सेको हो कि।
अनि किन उहाँलाई तपाईँहरूले मिस गर्नु भएन? लेडी पावर झन् होइन, वुमेन पावर, वुमेन पावर सुनिता डङ्गोलज्यूले पनि गरिराख्नु भएको छ नि होइन?
हजुर, वुमन पावर हो।
के भन्न चाहनुहुन्छ तपाईँहरूले? मेयर साहबको नाम त लिइहाल्नुभयो बालेन्द्र शाह भनेर, के भन्न चाहनुहुन्छ? What message you want to give to mayor Balen Shah?
हामी यही भन्न चाहन्छौँ, राम्रो गर्नु, हामी पनि सहयोग गर्छौँ, हामीले सकेसम्म सहयोग गर्छौँ। अब उहाँहरूले पनि गर्नुहुन्छ हामीलाई सहयोग होइन। हामी आफूले सकेसम्म गर्छौँ, हाम्रो बेस्ट दिन्छ। अब के अरे बालेन शाहले राम्रो गर्नुहुन्छ। अब देश एकैचोटि विकास हुने होइन, बिस्तारै बिस्तारै गर्दै जाने हो। अब त्यसो गरी राम्रै हुन्छ।
देश विकास त पक्कै हुन्छ नै ढिलो चाँडो होइन। तपाईँहरूको स्कुलमा अहिले शिक्षा नीतिमा पनि काठमाडौँ महानगरपालिकाले राम्रो काम गरिरहेको छ। अब तपाईँहरूले एससी 9 क्लासलाई 8 क्लासलाई सिपमूलक तालिमहरू दिइरहेको छ भनेर सुन्नुमा आएको छ। कतिको तालिमहरू लिइरहेका छन् भाइ बहिनीहरूले, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हामीलाई राम्रो लागेको छ, तालिम पनि हामी लिइरहेको छौँ।
तालिमहरू लिइराख्नु भएको छ ब्युटिसियनहरूको होइन, अरू अरू के के?
हजुर हजुर, हाम्रो स्कुलमा त आएको छैन अहिलेसम्म, अब आउँछ
खुसी हुनुहुन्छ? अब आउँछ नि त बिस्तारै।
हाम्रो अब बिस्तारै कुरा गरिरहनु भएको छ, कलेजमा चाहिँ आइसकेको छ।
होला।
त्यस तपाईँहरू खुसी हुनुहुन्छ मेयर साहबको कामदेखि?
हामी एकदम खुसी छौँ, हामी गर्न पाएर खुसी छौँ।
हामी एकदम खुसी छौँ। हाम्रो फुल सपोर्ट छ बालेन शाहलाई चाहिँ है, हाम्रो फुल सपोर्ट छ बालेन शाहलाई।
राम्रो गर्नु त्यही हो।
ल तपाईँहरूलाई नि हाम्रो फुल सपोर्ट छ, राम्ररी पढ्नुहोस् है।
हजुर, धन्यवाद।
ल ओके।